बालेर रातभरि नै बसेका छौँ हामी त।
रातभरि बस्नुहुन्थ्यो यहाँ?
रातभरि जागरण बस्ने, बत्ती बालेर नाचगान गरेर।
अहिले पनि बस्नुहुन्छ होला नि घरमा?
अब अहिले चाहिँ यो साल चाहिँ बसिँदैन होला, पोहोर चाहिँ बस्यो।
योभन्दा पहिलाका वर्षहरूमा चाहिँ बस्नुहुन्थ्यो?
बसेको हामी 5जना दिदीबहिनी सबजना रमाइलो गरेर बस्ने।
एकचोटि नाच्दिनु त मजाले।
मेरो कान्छी बहिनी चाहिँ
गीतै बजाउनु आएर छ हजुरले, खै त।
सबै दिदीबहिनीहरू हुनुहुँदो रहेछ र नाचिदिनु ल मजाले नाचिदिनु।
यो कान्छी बहिनी, अर्को बहिनी चाहिँ ऊ यहाँ यो मेरो योभन्दा मेरो अर्को बहिनी, एउटी बहिनी चाहिँ आउन नमिल्ने भएको। यो हामी दिदीबहिनी यो चाहिँ।
ल गीत गाएर मजाले नाचिदिनु।
ल गीत गाएर नाच्नु।
भाउजूहरू है।
सीताको रङ
आफै गाउनु कि राम्रो।
नमस्कार।
कस्तो भइरहेछ तिज?
रमाइलो भइरहेछ। एकदम पहिलाभन्दा चाहिँ म्यानेजमेन्ट एकदम राम्रो छ यहाँको होइन, आएर इन्जोय गर्न एकदम सजिलो भइरहेछ।
कहाँबाट आउनुभएको तपाईँहरू?
म काँडाघारीबाट।
योचोटि यो पशुपति परिसरले कस्तो व्यवस्था गरेको छ तिजका व्रतालुहरूका लागि?
पहिलाभन्दा एकदमै राम्रो लाग्यो होइन, भिडभाड नि कम छ, दर्शन गर्न नि एकदम सजिलो छ, एकदम सर्ट टाइममा नै हामीले दर्शन गरेर आउन पाएको छौँ, एकदम राम्रो लाग्यो अहिले म्यानेजमेन्ट।
तपाईँहरूले यो तिजको महत्त्वलाई कसरी बुझ्नु भएको छ?
तिजको महत्त्व भनेर यो भनेको पहिलेदेखि अब फलो गरिरहेको एउटा रीतिरिवाज हो होइन, यो फलो गरिराख्नुपर्छ, हाम्रो नेक्स्ट जेनेरेसनहरूलाई नि थाहा हुनुपर्छ। म त त्यही जान्दछु।
व्रत बस्नु भएको छ तपाईँहरूले?
मैले बसेको छु।
कसको लागि व्रत बस्नु भएको छ?
कसको लागि होइन, मेरो स्वास्थ्यको लागि। कोही बेला त निराहार पनि बस्नुपर्छ नि त आफ्नो हेल्थको लागि, त्यही भएर कसैको लागि भनेर होइन।
स्पेसली तिजको व्रत कसको लागि बसिन्छ?
त्यो त अब स्पेसली तिजको व्रत त म्यारिड वुमनहरूले चाहिँ आफ्नो हस्बेन्डको लागि बस्नुहुन्छ, अनम्यारिडले अब राम्रो हस्बेन्ड पाऊँ भनेर बस्नुहुन्छ होइन, त्यही हो।
तपाईँले चाहिँ कस्तो हस्बेन्ड पाउने चाहना राख्नु भएको छ?
अफकोर्स सबैजनाले राम्रो हस्बेन्ड पाउने चाहना राख्नुहुन्छ, मैले पनि राम्रो बुझ्ने सपोर्टिभ हस्बेन्ड चाहना चाहिरहेको छु।
दर्शकवृन्द, यतिखेर देखिरहनु भएको छ हरितालिका तीजको अवसरमा पशुपतिको प्राङ्गणमा महिला दिदीबहिनीहरूको जुन उत्साह उल्लास छ, आजको दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। आजको दिन महादेवको पूजा गरी व्रत बसी राम्रो वर पाउने अथवा श्रीमानको लामो आयु हुने पनि मान्यता छ। दर्शकवृन्द, यतिखेर देखिरहनु भएको छ हरितालिका तीजको अवसरमा पशुपतिको प्राङ्गणमा महिला दिदीबहिनीहरूको जुन उत्साह उल्लास छ, आजको दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। आजको दिन महादेवको पूजा गरी व्रत बसी राम्रो वर पाउने अथवा श्रीमानको लामो आयु हुने पनि मान्यता छ।